भोलि अर्थात् 2074 साल श्रावण 5 गते बिहिबारको बिहानीसँगै एउटा नयाँ अध्यायको सुरुवात हुँदैछ। नेपाली टेलिभिजन इतिहासमै पहिलोपटक निर्माण क्षेत्रलाई मात्रै समेटेर शुभारम्भ हुन लागेको छ साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकार। बिग्रियो, भत्कियो, टुट्यो लगायतका यी शब्दमा सधैँ जोडिने एउटै नाम हो निर्माण व्यवसाय। के बिगार्ने, भत्काउने र नबनाउने मात्रै गरेका छन् त निर्माण व्यवसायीले? के राम्रा निर्माणका काम गरेकै छैनन् त? अरबौं लगानी रहेको यो क्षेत्र के व्यवसाय मात्रै हो? यो उद्योग होइन? यी यावत कुण्ठाहरू विस्फोट हुनुभन्दा अगाडि नै त्यसको सहज अवतरण गराउने उद्देश्यले सुरु गरिएको कार्यक्रम हो निर्माण सरोकार। हो, समाज र सञ्चार क्षेत्रको तारो बनेको निर्माण क्षेत्रको समग्र तस्बिर नै हो निर्माण सरोकार। हामीले यो क्षेत्रको विषयमा आम जनतालाई बुझाउने प्रयत्न नगरेको होइन, तर आम सञ्चारबाट भने यस्तो खँदिलो प्रयत्न भएकै थिएन। यसै कारण नेपाल निर्माण व्यवसायी महासङ्घ र आइसिआइडी बीच सम्झौता गर्दै दुवैको उत्तिकै दायित्व र योगदान रहने गरी कार्यक्रम सुरु गर्ने जमर्को गरियो, जसमा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समितिको संलग्नताले थप हौसला दियो। निर्माण सरोकारले समग्र निर्माण क्षेत्रलाई प्रतिनिधित्व गर्ने विश्वासका साथ यो कार्यक्रमको डिजाइन गरिएको छ। निर्माण व्यवसायभित्र समेट्नुपर्ने प्रत्येक क्षेत्रलाई उत्तिकै महत्त्व दिइएको छ। निर्माण व्यवसायी, सरकार, उपभोक्ता, निर्माण सामग्री, प्रविधि लगायतका क्षेत्रबाट गरिएका प्रयत्न र प्रभावबारे समेटिएका सामग्री हामी निर्माण समाचार अन्तर्गत प्रसारण गर्नेछौँ। निर्माण क्षेत्रमा रहेका समस्या, चुनौती, अवसर र अन्तर्निहित शक्तिको खास विश्लेषण गर्दै सकारात्मक ऊर्जा प्रवाह गर्ने प्रयत्न हुनेछ। समाजले निर्माण व्यवसायलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउने महत्त्वपूर्ण प्रयत्न समेत गरिनेछ निर्माण विशेष मार्फत। सत्य सधैँ तितो हुन्छ, यसलाई स्वीकार्ने अवस्था बन्न धेरै समय लाग्न सक्छ। आम निर्माण व्यवसायी, निर्माण सामग्री र प्रविधि उत्पादन तथा बिक्री वितरण गर्ने व्यवसायी लगायतसँग जनताको गुनासो हुन सक्दछ। व्यवसायी आफै समस्याग्रस्त छन्, उनीहरूको गुनासो सरकारसँग हुन सक्दछ। सरकारको पनि व्यवसायीसँग अपेक्षा हुन सक्दछ। यी सबै पक्ष एक अर्काका परिपूरक हुन्। त्यसैले यिनै सरकारवाला निकाय बीच गहन छलफल गर्दै नयाँ र समुन्नतिको मार्ग पहिल्याउने प्रयत्न निर्माण बहस मार्फत गरिनेछ। करिब करिब आत्मनिर्भर बन्दै गएको सिमेन्ट व्यवसाय होस् या मागलाई पूर्ति गर्न सक्ने अवस्थामा पुगेको आइरन स्टिल व्यवसाय होस्, यी व्यवसायको उन्नतिले नै समग्र निर्माण क्षेत्रको विकास सम्भव छ। यही मान्यता स्वरूप निर्माण सामग्रीसँग जोडिएका विविध पाटालाई केलाउने, बुझाउने प्रयत्न गरिनेछ निर्माण सामग्री स्तम्भ मार्फत। निर्माण प्रविधिले निर्माण क्षेत्रलाई थप सहज र सरल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेमा दुई मत छैन। त्यसैले आम व्यवसायीहरूमाझ नयाँ नयाँ प्रविधि र तिनको उपयोगिताबारे जानकारी दिने स्तम्भ निर्माण प्रविधि हो। सुरुवात आफैमा कठिन प्रयत्न हो। यो सँगै अवसर र चुनौती दुवै जोडिएर आउँछन्। ती सम्भावित चुनौतीलाई सहज रूपमा सामना गर्न तपाईँ आम सरकारवाला निकायको साथ, समर्थन र सहयोगले सम्भव बनाउँछ भन्ने हाम्रो विश्वास हो। तपाईँहरूसँगको यो विश्वासले हामीलाई यी तमाम चुनौतीलाई आत्मसात गर्न र अवसर पहिचान गर्न थप ऊर्जा मिल्नेछ र हामी समय, माग र आवश्यकताका आधारमा साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारलाई थप परिमार्जन गर्दै लैजानेछौँ।
यहाँहरूको सुझावको अपेक्षा सधैँ गरिरहनेछ।